त्यसरी बनाएको।
यिनीहरू रिजल्ट कहाँ राखेको छ? पछाडिपट्टि अगाडिबाट यता उता यताबाट उता।
यो घुस होइन सर, राजस्व तिर्न भनेर उहाँले दिनुभएको हो। म टाढाको मान्छे, म आउन पाउँदैन, हजुरले राजस्व तिर्दिएर मेरो काम कम्प्लिट गराएर राखिदिनु होला भनेर दिनुभएको पैसा हो।
6000 रुपियाँ लाग्छ।
अब उहाँ कति लाग्छ अब त्यो मैले हिसाब गर्न पाएको छैन सर।
तपाईँ अब नासुरो थाहा हुन्न अहिलेसम्म यत्रो वर्ष काम गरेको
होइन, थाहा हुन्छ सर, कामको साह्रै व्यस्तताले गर्दाखेरि त्यो मैले चाहिँ हिसाब गर्न नपाएको हो।
होइन। यो पहिला पनि हुन्थ्यो। अनि कहाँसम्म दिनुपर्छ? तपाईँले मात्र राख्ने हो अन्तमा दिनुहुन्छ?
होइन, यो सबै झुटा कुरा हो, केही पनि होइन। यो नियतवश गरिदिएको हो, मलाई अब फसाउने नियतले गरिदिएको, अरू केही पनि होइन।
कति वर्ष भयो तपाईँ काम गरेको?
32 वर्ष भयो।
32 वर्ष। 6000 रुपियाँमा गयो 32 वर्ष।
होइन, त्यो मलाई थाहा छ सर, म चाहिँ त्यसमा चुक्ने कुरा पनि हुन्न। म अब लास्ट जागिरको लास्ट अन्तिममा छ, मैले साह्रै होसियारले काम गरेको थिएँ। उहाँले पुरा चाहिँ मलाई फसाउने नियतले गर्नुभएको रहेछ, मलाई यो कुरो थाहा भएन। यो राजस्व तिर्दिनु होला सर, बढी घटी कति हुन्छ हिसाब गरेर मलाई भन्नुभयो। नपुगेमा मैले चाहिँ नि हाल्छु अनि तपाईँलाई होला। अझ उहाँको अलि लामो कतिको छ त्यहाँ हेर्न पर्छ। मैले फेरि साह्रै व्यस्त भएको हुनाले मैले हिसाब गर्न पनि पाएको थिएन।
फाइल हेर्दै बाबत पैसा लिनुभएको कि त्यसरी भन्नु न।
होइन, त्यसो होइन, त्यसो चाहिँ नभनौँ न।
तपाईँको 14 गते दिएको हो, अहिले 17 दिन लाग्दै, 17 गतेसम्म 3-4 दिनै लाग्दो रहेछ त्यो एउटा प्रतिलिपि लिनलाई।
होइन, मैले त उहाँलाई हिजो मात्रै देखेँ सर। हिजो आउनुभएको थियो अनि सर कहाँ चाहिँ नि माथि पेस भयौँ, सर कहाँ कुराकानी गऱ्यौँ, अनि सरले माइन्टिङ हेर्नुहोस्, माइन्टिङमा रहेछ भने त यसलाई अगाडि बढाइदिनुहोस् भन्नुभयो र अगाडि बढाएको।
मिलेमा त छ हाकिमसम्म।
बिल्कुल छैन यसमा, नभनौँ त्यसो।